नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि हाम्रो च्यानलमा स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई साथ दिन सक्नुहुनेछ, किन भन्दाखेरि तपाईहरुको साथको हामीलाई एकदमै खाँचो छ। र आज 14 जनवरी 2025 मङ्गलबारको दिन माघे सङ्क्रान्ति पनि परेको छ। तपाईहरु सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्न चाहन्छु। र अब आशा छ तपाईहरुले तरुलहरू खाइसक्नुभयो होला। र अब पहिलो न्युजपट्टि जान चाहन्छु। सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको आयोजनामा भइरहेको सुकुना गोल्ड कप तपाईहरुलाई थाहा नै होला र एकदमै भव्य तरिकाले सुकुना गोल्ड कप चलिरहेको छ र हेर्दा हेर्दै फर्स्ट राउन्ड सकिसकेको छ। अब सेकेन्ड राउन्ड भोलिबाट सुरु हुने भनेर सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका सदस्यहरूले भन्नुभएको छ। र साथसाथमा अब उहाँहरूले अर्को के अर्गनाइज गरेको रहेछ भन्दाखेरि चाहिँ यही आगामी 21 जनवरीदेखि चाहिँ इन्टर स्कुल फुटबल टुर्नामेन्ट पनि अर्गनाइज गर्नुभएको रहेछ। र यही इन्टर स्कुल फुटबल टुर्नामेन्टमा चाहिँ यो बोर्ड एक्जाम्सहरूले गर्दाखेरि धेरै स्कुल्सहरूले चाहिँ जोइन गरेन रहेछ, तर केही स्कुलहरूले जोइन गरेको छ। र यस विषयमा कुरा गर्दै आयोजक समितिका महासचिव नेहाल गिरीले के भन्नुहुन्छ हामी सुनौँ।
सबैलाई सुकुना गेम्स एन्ड स्पोर्ट एसोसिएसनको पक्षबाट अनलाइन मिडिया हेर्नुभएको सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई म Nihal Giri, Sukna Games and Sport एसोसिएसनको महासचिव, साथै मसँग हुनुहुन्छ हाम्रो सङ्गठनका चिफ एडभाइजर साथै सुकुना ग्राम पञ्चायतका उपप्रधान सर श्रीमान सुनिल थापाज्यू, यसरी नै हाम्रो सङ्गठनका पूर्व अध्यक्ष साथै वर्तमान एडभाइजर शत्रुघ्न पोखरेलज्यू र हाम्रो सङ्गठनका एक्जिक्युटिभ मेम्बर साथै सोसल मिडिया प्रभारी दिवस गजमेर है। र आज सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई 17 18 सुकुना गोल्ड कप चलिरहेको है पहिलो राउन्डको खेला आज समापन भएर भोलिदेखि दोस्रो राउन्डको खेला आरम्भ हुन गइरहेको छ र दोस्रो राउन्डको खेला कलकत्ता र जलपाइगुडी पुलिसमाझ हुन गइरहेको छ। र साथै आज यो प्रेस भेला गर्नको मूल उद्देश्य चाहिँ हाम्रो मूल उद्देश्य नै चाहिँ युवा पिँढी र विद्यार्थीहरूले चाहिँ खेलमा अझै मौका पाउन् भनेर र हामीले योपालि एउटा अस्ति नै भनेको थियौँ, एउटा नयाँ कुरा गर्न गइरहेको छौँ, कोसिस गर्न गइरहेको छौँ। इन्टर स्कुल टुर्नामेन्ट हामीले राखेको थियौँ। हाम्रो क्षेत्रको सम्पूर्ण स्कुलहरूलाई हामीले निम्ताएका थियौँ। तीमध्ये चारवटा स्कुलले अंशग्रहण गर्नु भइरहेको छ र त्यसको इन्टर स्कुल फुटबल टुर्नामेन्टको एउटा फिक्चर अनभिल गर्नुको लागि आजको प्रेस भेला गरेको थियो। र यो इन्टर स्कुल फुटबल टुर्नामेन्टमा अंशग्रहण गरिराख्नु भएको छ Godwin Model School, Mabhat High School, Techno India Group Public School साथै बिकन पब्लिक स्कुल, चारवटा स्कुलले अंशग्रहण गरिराख्नु भएको छ भने जिडी गोयनका, मयुर अनि टेक्नो इन्डियाले चाहिँ उहाँहरूले फुटबल टिम दिन नसके तापनि नृत्य साथै अरू थप आकर्षण लिएर उहाँहरूले अंशग्रहण गरिराख्नु भएको छ। र यो फुटबलको फिक्चर हामी अनभिल गर्न गइरहेको छौँ है। र अहिले एउटा हामी यो फिक्चरको फोटो अहिले हजुरहरूलाई प्रसार गरिरहेको छौँ भने र सफ्ट कपी हामी हजुरहरूलाई वाट्सएप माध्यमबाट र जुन जुन मिडिया च्यानलबाट हेर्नुभएको छ त्यहाँबाट पनि प्राप्त गर्नु सक्नुहुनेछ। र इन्टर स्कुल यो सिधै सेमी फाइनलबाट सुरु हुनेछ है। र पहिलो म्याच गडविन मोडल स्कुल र माबट हाई स्कुलमा आज 21/1/2025 21 तारिकको दिन समय 12 बजीदेखि हुनेछ भने दोस्रो match Techno India Group Public School र बिकन पब्लिक स्कुलमा आज हुनेछ, जो 22 तारिक हुनेछ। र यो दुईवटा सेमी फाइनल खेलेर फाइनल खेल्नु हुनेछ 23 तारिक, 23 तारिक 1 महिना 2025 फाइनल चाहिँ यही मैदानमा 12 बजी हुनेछ भन्दै यही जानकारी दिन गयो। साथै अर्को थप आकर्षण के रहेको छ भने 19 जनवरीको दिन हाम्रो जिटिएका सभासद साथै सभासद र युवा शक्ति केन्द्र कमिटीको एउटा फ्रेन्डली म्याच पनि हुन गइरहेको छ। सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई यो तीनवटा म्याच चाहिँ 12 बजीदेखि आरम्भ हुनेछ र हाम्रो जो दोस्रो राउन्डको खेला 2:30 बजीदेखि नै जसरी आज पनि सम्पन्न भयो र सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई यसरी नै सबैजनालाई समयमा आएर सुकुना गोल्ड कपको शोभा बढाइदिने अनुरोध गर्दछु।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ तपाईहरुलाई थाहा नै छ, हरेक आइतबार गोर्खे हाट लाग्ने गर्दछ खरसाङमा, यो टुरिस्ट लजको छेउतिर। र यही गोर्खे हाटको सदस्यहरू साथसाथमा खरसाङ नगरपालिका मिलेर चाहिँ अब आजदेखि चाहिँ खरसाङ गोर्खे बजारको उद्घाटन गरिएको छ। र यो खरसाङ गोर्खे बजार चाहिँ बिहिबार छोडेर अरू सबै 6 दिन नै लाग्ने भएको छ। किन भन्दाखेरि बिहिबार चाहिँ बिहिबारे हाटलाई स्थान दिनुपर्ने हुन्छ र अरू बारहरूमा चाहिँ खरसाङ गोर्खे बजार लाग्ने भएको छ। र यो गोर्खे बजार आएपछि मानिसहरूले यस गोर्खे बजारबाट धेरै हाम्रो अर्ग्यानिक चिजहरू पाउन सफल हुनेछ। साथसाथमा गोर्खे हाटको सदस्यहरूले एक दिन मात्र नभएर सबै दिन दोकानपाट लाउन पाउनुहुनेछ। र यो चाहिँ पुरानो एफसिआई गोदाम मुनतिर पब्लिक टोयलेटको मासतिर खरसाङ बजारको त्यहाँनिर लाग्नेछ हरेक दिन। र तपाईँहरू पनि खरसाङ बजार आउनुभयो भने खरसाङ गोर्खे बजार भिजिट गर्नुहोला। र अब अर्को खबर तेस्रो नम्बर खबर। तेस्रो नम्बर खबर चाहिँ रङ्बुल धोत्रिया रङमुख समष्टि अन्तर्गत चियाबारीको कारखानादेखि चन्द्रमानधुरा हुँदै मिलिङ चियाबारीसम्म पुग्ने गाडी हिँड्ने सडकको निर्माण कार्य युद्ध स्तरमा पुगिसकेको छ र एकदमै जोडतोडले यो सडकको निर्माण कार्य भइरहेको छ। यस विषयमा त्यस क्षेत्रका सभासद राजेश चौहानजीले विस्तृत जानकारीहरू दिनुभएको छ। आउनुहोस्, उहाँको कुराहरू हामी पनि सुनौँ। यो सडकबारे, यो निर्माण कार्यबारे के भन्नुहुन्छ उहाँले।
र जति बेला 2022 गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चुनाव भइरहेको थियो, त्यस बखत जब म उम्मेदवारको रूपमा यो क्षेत्रमा आएको थिएँ, आउँदाखेरि त्यस बेला मैले चुनावकै समयमा एउटा वचन दिएको थिएँ कि यो हाम्रो यो जुन चाहिँ समष्टिको रङ्बुल धोत्रिया रम्बुक समष्टिको यो जुन चाहिँ तल्लो भागहरू छ, मिलिङ चियाबारी, चन्द्रमानधुरा, मुन्डाकोठीको गोठखड्का, बाँसघारी, यी क्षेत्रहरू धेरै पछाडिएको हामीले भेटेको थियौँ। भेट्दाखेरि मैले भने चुनाव तपाईँहरूको सहयोग पाएर चुनाव जितेको खण्डमा म यो क्षेत्रलाई चाहिँ विकसित गर्छु अनि यहाँलाई एउटा यो जुन सम्पर्कविहीन भएको थियो यो राम्रो म बाटोघाटो बनाउँछु भन्ने जुन वचन दिएको थिएँ, त्यही वचन अनुरूप जब हामी उहाँहरूले पनि मलाई अनि पार्टीलाई जुन विश्वास गरेर उहाँहरूले जुन मत दिए, आज उहाँहरूले दिएको मतलाई हामीले सम्मान गर्नुपर्छ र त्यही सम्मान अनुसार हामी बिस्तारै बिस्तारै यो कार्य गर्न थालेका छौँ। र यो जुन मिलिङदेखिको चन्द्रमान धुरा भएर रङबुक फ्याक्ट्री निस्किन्छ, जहाँबाट सुनादा जानु सुविस्ता हुन्छ अनि मिलिङ चियाबारीबाट रङ्बुल उकालो भएपछि रङ्बुल निस्किन्छ। र यो बाटो अब हामीले चुनावको जितिसकेपछि जब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको चलाउन हामी जब पुग्यौँ, पुगिसकेपछि प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई यो हामीले प्रस्ताव राखेका थियौँ। राख्दाखेरि उहाँले पनि सहृदय कुनै प्रकारको राजनीतिक द्वेष नराखिकन, कसैलाई केही नहेरिकन उहाँले पनि यो एउटा अनुमति दिनुभएर आज लगातार रूपमा यो मिलिङदेखिको चन्द्रमान धुरा भएर जुन यो रम्बुक चिया कारखाना निस्किने बाटो जुन चाहिँ छ, यो तपाईँहरूले देखिरहनु भएको छ, यो बाटो गर्दैछ। किनभने यहाँका हामी पहाडमा बस्ने, हामी कुनै पनि सामाजिक कार्यमा हामी वल्लो गाउँदेखि पल्लो गाउँ जान्छौँ। जाँदाखेरि मैले दुःख देखेको थिएँ, यहाँ मिलिङ चियाबारीकोहरू यहाँ चन्द्रमान धुरामा जहाँ हाम्रो भूतपूर्व सांसद आरबी राईज्यूको वासस्थान पनि वहीँ छ पर्छ, अनि त्यहाँ जानुको लागि यो तपाईँहरूले देखिरहनु भएको छ, यो ब्रिज, यो झोलुङ्गे पुल भएर आवत जावत गर्ने स्थिति थियो। अनि आवत जावत गर्ने स्थिति हुँदाखेरि अब यो समयमा आउँदा पनि यहाँ हिँडेर जानुपर्ने, कुनै गाडी नभएको, अन्त यो सब देख्दाखेरि चाहिँ हामीले फेरि यो सोच ठुलो राखेर अनित थापाज्यूको पहलमा आज हामीले यो बाटो निर्माण भइरहेको छ। साथ अबको 4-5 महिनाभित्र यो पूर्ण रूपले निर्माण भइसक्नेछ। तपाईँले देख्नुहुन्छ यो ब्रिज हुन्छ। तर हामी यसलाई पनि हामी भत्काउँदैनौँ। यहाँ पनि भावना, सबैको भावना अल्झिएको छ। यसलाई हामी अझै यसलाई राम्रोसँग यो ब्रिजलाई, यो जुन झोलुङ्गे पुल छ, झोलुङ्गे पुललाई पनि हामी राम्रोसँग यसलाई सुव्यवस्थित बनाएर यहाँ पर्यटकहरूको आगमन गराउने हामीले परिकल्पना लिएका छौँ।
र यसरी नै जिटिए क्षेत्रमा सडकहरू निर्माण भइरहोस् र विकासको गतिले अलिकति तीव्रता पाओस् भन्न चाहन्छु हामी पनि। र यो सडक पनि छिट्टै अलकत्रै सडक भएर पनि त्यहाँका बासिन्दाहरूले सुविधा उठाउन पाओस् भन्न चाहन्छौँ। र अब चौथो खबर। चौथो खबर चाहिँ विगत दिनमा गोजामुमो अध्यक्ष विमल गुरुङज्यूले कर्नाटकाको बेङ्गलोर भिजिट गर्नुभएको थियो र त्यही बेङ्गलोर शाखाले चाहिँ आज उहाँहरूको गोजामुमोको भातृ सङ्गठन गठन गर्नुभएको छ। र यो सङ्गठन चाहिँ उहाँहरूले विगतमा पनि गर्नुभएको थियो, तर केही कारणवश यो सङ्गठनलाई पुरा गर्न सकेन र कन्टिन्यू लगेर जान सकेन। त्यही भएर अहिले फेरि यो सङ्गठनलाई गठन गरिएको भनिएको छ। कर्नाटका गोजामुमो सङ्गठनको अध्यक्षमा अहिले चाहिँ उदास राई निर्वाचित भएको छ र उपाध्यक्षमा चाहिँ सलिम सुब्बा निर्वाचित भएको छ र उहाँहरू दुवैजनालाई चाहिँ सर्वसहमतिमा चाहिँ अध्यक्ष अनि उपाध्यक्ष बनाइएको पनि भन्नुभएको छ। र यसै विषयमा चाहिँ आउनुहोस्, विस्तृत जानकारीमा उहाँहरूले के भन्नुहुन्छ एकचोटि सुनौँ।
गोर्खा जनमुक्ति मोर्चा गठन गर्नुको उद्देश्य चाहिँ हाम्रो है धेरै सालबाट हामीले कोसिस गरेको थियौँ र 2011 है 11 नै हामीले यो गठन भएको थियो र त्यो त्यस्तै भयो। त्यति बेला अब धेरै समस्याहरू थियो। अब त्यसलाई बिर्सेर हामीले हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङज्यूको नेतृत्वमा र मेरो सल्लाह भयो फर्स्टमा। त्यसपछि मैले लक्ष्मी बहिनी घिसिङलाई नाम गर्नै पर्छ, जसले साथ दिएको छ उहाँको नाम गर्नै पर्छ। हाम्रो सन्दीप भाइ, त्यसपछि हाम्रो दिपक भाइ भेटेँ, त्यसपछि भीम दाजु भेटेँ, मनिका बहिनी भेटेँ, ए मनिका दिदी भेटेँ, सरी। त्यो हुँदै हुँदै हामीले हाम्रो एउटा कनाडा राज्यमा नेपालीलाई साथ दिने हाम्रो दाजु पल सर भेट्यो। त्यसपछि हामीले ठुलो ठुलो कामहरू गर्नको लागि है हामीले एउटा निर्णय पनि लियौँ र सक्सेस पनि भयो, प्रोग्राम पनि भयो। र आज युथको गठन हामीले हाम्रो उदास सरलाई हामीले हाम्रो टिमले अध्यक्ष श्रीमान विमल गुरुङज्यूले रुचाएको हुनाले गर्दाखेरि आज हामीले युथ गठन गऱ्यौँ। त्यसको लागि तपाईँहरू आइदिनु भयो र तपाईँहरूले साथ सपोर्ट दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आगामी दिनमा तपाईँ हामी सबैजना एक भएर हामी कर्नाटकमा छौँ, जति पनि नेपाली हामी जोड्दैछौँ। हामी दार्जिलिङ, तराई, डुवर्स, सिक्किम, आसाम सबै उहाँ बसेर मात्रै होइन, यहाँ बसेर पनि हामीले हाम्रो जातिको लागि चाहिँ हामीले केही न केही गर्न सक्छौँ।
हुन्छ। सिस्टम राख्दै गर्दाखेरि यहाँको आजको सचिव हुनुहुन्छ हाम्रो सुरज सर। सुरज सरलाई अगाडि म बोलाउन चाहन्छु। उहाँले युवा मोर्चाको सचिव चाहिँ उहाँले सम्हालिदिनुहुन्छ। उहाँलाई अझै जोरदार ताली बजाउनु। एउटा भन्छु कि गालीमा कन्जुसी हुनु र तालीमा कन्जुसी नहुनु अरे क्या। तालीले चाहिँ यस्तो गर्यो भने तपाईँले कसैसँग बोल्नु डर लाग्छ भने यसो गर्नुहोस् ल, गुड मर्निङ सर, हजुर सर, हजुर हजुर, तपाईँलाई एनर्जी मिल्छ। तालीले चाहिँ तपाईँहरूको निन्द्रा पनि खुलेर जान्छ। सर हुन्छ त आफ्नो स्थानमा। ल, अनि बाँकी चिज चाहिँ अब हाम्रो प्रेसिडेन्ट सर त मैले भनिसकेँ है, उदास सर हुनुहुन्छ। उदास सरले प्रेसिडेन्टै भन्नु नपरे पनि उहाँले प्रेसिडेन्टको भूमिका र कर्तव्यहरू उहाँले जानकारी दिनुभएको सबैभन्दा राम्रो उहाँको के लाग्छ भने त इमान्दारिता।
र अब पाँचौँ अनि अन्तिम खबर आजको टप 5 न्युजहरूको। विगत दिनमा हामीले देख्यौँ हाउसिङ फर अल स्किममा धेरै धाँधली भएको भनेर खरसाङको विभिन्न वार्डहरूबाट विभिन्न मानिसहरू हाम्रो खरसाङको सोसल एक्टिभिस्ट रामकृष्ण शर्माजीसँग जोडिएको देख्यौँ हामीले। र उहाँसँग जोडिएर विभिन्न वार्डका मानिसहरूले आफ्नो हक अधिकार माग्ने क्रम जारी थियो र उहाँहरूले ज्ञापन पत्र पनि एसडिओमा बुझाएको हामीले पहिला नै खबर बनाइसकेका थियौँ। र आज यसै सन्दर्भमा जिटिए चिफ अनित थापालाई पनि हाउसिङ फर अल स्किमको यो धाँधलीबारे केही प्रश्न गर्दाखेरि उहाँले यसो भन्नुभयो।
यो हाउस फर अलको हाम्रो कतिवटा बेनिफिसियरीहरूले उहाँहरूले टाइम अनुसार पैसा पाएको छैन, धेरै लामो भइसक्यो ग्याप भन्ने मैले मिडिया मार्फत पाइरहेको छु। तर मलाई अब जो जो कन्सर्न जसको घरहरू इन्कम्प्लिट भएको छ उनीहरूले पैसा पाएको छैन, उनीहरूले सायद म भएकोमा उहाँहरूले त्यस्तो अहिलेसम्म आएर म्युनिसिपालिटीले यस्तो गर्यो उस्तो गर्यो भनेको थाहा छैन मलाई। र मैले मिडिया मार्फत देख्दैछु उहाँहरू अलिकति पेमेन्ट उहाँहरूले पाउनुपर्ने पैसाहरू ढिलो भइरहेको छ अनि लामो पनि भइरहेको छ। अनि यो प्रब्लम अब किन यस्तो भइरहेको छ, उहाँहरूले मैले उहाँहरूको यो आजको मिडियातर्फबाटै मैले देखिरहेको छु। मान्छेहरूको बेनिफिसियरीको पैसाहरू टाइममा नपाएको प्रब्लम भएको, म्युनिसिपालिटीले सँग के प्रब्लम भएको, किन उहाँहरूले मलाई जनाएको छैन, म्युनिसिपालिटीले पनि मलाई जनाएको छैन। मैले मिडिया मार्फत देखिरहेको छु र मैले एसडिओसँग कन्सल्ट मैले बुझेँ, चेयरम्यानहरूलाई पनि बोलाएर मैले सोधेँ किन यस्तो भइरहेको छ भन्दाखेरि उहाँहरूले पनि राम्रोसँगले मतलब साह्रो क्लियर एन्सर मैले पाएको छुइनँ अझै पनि। हेर्नुहोस्, र एसडिओले पनि उहाँहरूसँग बसिरहेको छ। अब इन्जिनियरिङ डिपार्टमेन्ट, म्युनिसिपल इन्जिनियरिङ डिपार्टमेन्टबाट के भइरहेको छ, बेनिफिसियरीको प्रब्लम के भइरहेको छ, किन यस्तो भइरहेको छ, कि गभर्मेन्टबाट पैसा नआएको कि पैसा आएर पनि प्रब्लम भएको हो कि, अब त्यो चिजहरू मैले अफिसियली त्यस्तो केही पाएको छुइनँ। तर पनि अब जो बेनिफिसियरी छ उहाँहरू म भएकोमा आएर यस्तो भइरहेको छ भनेर मैले भनेको पनि उहाँहरूले मलाई कुनै अर्जी पनि चढाउनु भएको छैन र मैले मिडिया मार्फत देखिरहेको छु। र मैले त्यही कारण कन्सर्न हाम्रो म्युनिसिपल डिपार्टमेन्ट सामदेन डुक्पा भाइलाई इमिडिएटली मैले हिजो मात्रै भनेर र एसडिओलाई चिठी काट्नु लगाएर म्युनिसिपल चेयरम्यान चिठी लगाएर 20 तारिक मैले 11 बजी खरसाङ टाउन हलमा Kurseong sub division officer SDO, municipality chairman, vice chairman, concern डिपार्टमेन्टको engineer र हाम्रो त्यो एरियाको सभासद श्याम भाइ अनि म्युनिसिपल एफेयर्सका एक्जिक्युटिभ डाइरेक्टर सामदेन डुक्पालाई राखेर टोटल बेनिफिसियरीहरूलाई पनि मैले एसडिओलाई उहाँहरूलाई प्रत्येक बेनिफिसियरीलाई चिठी काटेर मिटिङ कल गर्नु बोलाउनु भनेको छु। त्यही कारण खरसाङ टाउन हलमा 11 बजी उहाँहरूसँग बसेर उहाँहरूको प्रब्लम इस्यु बुझेर कन्सर्न डिपार्टमेन्टले के गरेको छ, म्युनिसिपलले के गरेको छ, बेनिफिसियरीको प्रब्लम के इस्यु छ त्यहाँ बसेर सुनेर यसलाई अगाडि कसरी सर्ट आउट गर्ने एउटा हामी पोलिसी बनाउँछौँ। र यो मैले उनीहरूको इस्युलाई राम्रोसँगले बुझ्नुको लागि चाहिँ सबै डिपार्टमेन्टलाई बोलाएर बेनिफिसियरीसँगै बसेर म यसको मिटिङ गर्ने तय गरेको छु मैले। र मैले एसडिओलाई जनाइसकेको छु, उहाँहरूलाई अफिसियली मिटिङ चिठी काट्नु र खरसाङ टाउन हलमा उहाँहरूलाई मैले बोलाएको छु 11 बजी।
ओके, ल अब उहाँको कुरा सुनिसकेपछि आगामी 20 जनवरी 11 बजेको दिन उहाँले मिटिङ कल गर्नुभएको रहेछ यस विषयलाई समाधान गर्नको लागि। आशा गर्छौँ कि 20 जनवरीको दिन यो मिटिङले चाहिँ सबैजना बेनिफिसियरीहरूको चाहिँ समस्याको समाधान होस् र उहाँहरूको घर निर्माण कार्य कन्टिन्यू रहोस् र घर निर्माण पनि भओस् भन्ने हामी पनि चाहन्छौँ। र अब बोनस न्युजहरू तपाईहरुलाई थाहै छ, टप 5 सकेपछि बोनसको पालो आउँछ। पहिलो बोनस चाहिँ रोहिणी जीपीको लोवर चिसापानीमा जीटीए चिफ अनित थापाले एउटा सार्वजनिक हलको उद्घाटन गरेको छ, कम्युनिटी हलको उद्घाटन गरेको छ। र यो उद्घाटन समारोहमा चाहिँ त्यहाँका धेरै बासिन्दाहरू पनि उपस्थित थिए र त्यहाँका समाजहरू पनि एकदमै हर्षित बनेका थिए, किन भन्दाखेरि धेरै लामो समयदेखिको उहाँहरूले चाहेको कुरा अहिले पुरा भएको छ। र यो कार्यक्रममा चाहिँ धेरै सभासदहरू पनि उपस्थित थिए, जस्तै कि कल्पना प्रधान, अनुज थापा अनि खरसाङ पञ्चायत समिति सभापति अनु प्रधान आदि नेताहरू उपस्थित थिए। र अब दोस्रो बोनसको पालो। दोस्रो बोनस चाहिँ नागरी धजे समष्टिका चाहिँ 110 घरहरू चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको खबर प्राप्त भएको छ। र यो सामेल हुने क्रम धेरै अगाडिदेखि नै जारी छ र अहिले पनि जारी छ। र अझै एडवर्ड अनि उहाँको यो नयाँ पार्टीलाई चाहिँ धेरै समर्थन मिलेको खबरहरू मिडियामा आइरहेको छ। अब आज पनि 110 घर धेरै विभिन्न पार्टीहरूबाट 110 घर चाहिँ उहाँको पार्टीमा सामेल भएको खबर प्राप्त भएको छ। ओके, अब आजको अन्तिम बोनसमा चाहिँ छ, हिजो अस्ति मात्रै हामीले जोरथाङमा माघे मेला हुन आँटेको छ, जसमा चाहिँ 30 भन्दा ज्यादा गायकहरू कलाकारहरूलाई निम्ताएको छ भनेर खबर सम्प्रेषण गरेको थियौँ। र त्यही माघे मेलाको चाहिँ एकदमै भव्यताका साथ उद्घाटन भएको छ। र यो माघे मेला चाहिँ जोरथाङमा हुँदैछ र राज्यपाल ओम प्रकाश माथुर अनि मुख्यमन्त्री पीएस गोलेज्यूको उपस्थितिमा चाहिँ यो माघे मेला एकदमै भव्य तरिकाले ओपनिङ सेरेमनी भयो र यो ओपनिङ सेरेमनी सँगसँगै आजबाट चाहिँ माघे मेला सुरु भयो भनेर धेरै नाचगान अनि गीतको प्रस्तुतिहरू, कल्चरल प्रोग्राम्सहरू अनि धेरै अरू अरू प्रोग्राम्सहरू पनि सम्पन्न भयो। अब क्रमैले पालै पालो गर्दै धेरै गायक गायिकाहरू आउनेछन् अनि पर्फर्म गर्नेछन्। यदि तपाईँहरूलाई पनि इन्ट्रेस्ट छ यो माघे मेला हेर्ने भने चाहिँ तपाईँहरू जोरथाङ जानुपर्ने हुन्छ र यस माघे मेलालाई इन्जोय गर्न सक्नुहुनेछ। र अब आजको टप 5 न्युज र बोनस न्युजहरू यति नै थियो। आशा छ यो न्युजहरूले तपाईँहरूलाई हाम्रो क्षेत्रको खबरहरू दियो होला भन्ने र दियो र तपाईँहरूलाई यो मन पर्यो भने चाहिँ सब्सक्राइब हाम्रो च्यानल र सेयर पनि गरिदिनुहोस्। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि कहिले पनि अरूको मन दुखाउने काम चाहिँ नगर्नुहोस् भन्दै आजलाई छुट्टिन चाहन्छु। फेरि अर्को न्युजमा भोलि भेट्ने बाचासहित। Thank you so much.